टुलु टुलु हेरिरहनु भएको थियो। के साँच्चीकै यी नेताहरूले गरेको भाषण, दिएको प्रतिबद्धता हामीले पाउँछौँ त होला त सपना सोचाइरहनु भएको थियो। जब जब अध्यक्ष ओली बोल्दै हुनुहुन्थ्यो, उहाँहरूको अनुहारमा मुस्कान भरिँदै थियो, उहाँहरूको अनुहारमा उज्यालो भरिँदै थियो। जसले यो मुलुकको स्वाभिमानका लागि मेरो शिर ठाडो बनाइदिनेछ। मैले यस्तो राष्ट्रवादी नेताको लागि भोट हाल्दैछु। यो नेताको लागि कुनै दल, कुनै वर्ग, कुनै जात, कुनै धर्मको मात्र प्रतिनिधित्व गर्दैन। केपी ओली यस्तो एउटा नेता यो देशमा हामीले पाएका छौँ जो सम्पूर्ण नेपालीहरूका लागि हामीले राष्ट्रवादी र सर्वमान्य नेताको रूपमा भोलि यो देशले पाउनेछ। केवल इन्तजार मात्र गर्नु छ, पर्खाइमा बस्नुहोस्, हातमा एउटा सोच लिएर, एउटा दृढ विश्वास लिएर मात्र अगाडि बढ्नुहोस्। नयाँ नेपाल कोर्ने अरू कसैले होइन, त्यो जिम्मेवारी सिर्फ सिर्फ कसैमा छ। कोही त्यो सार्वभौम छ, कोही त्यो अधिकार सम्पन्न छ भने सिर्फ जनता तपाईहरूकै हातमा छ यो देश कस्तो बनाउने भन्ने कुरा। त्यसैले मङ्सिर 21 गते तपाईहरू जब जब जानुहुनेछ, मतपत्र तपाईको हातमा हुनेछ, ध्यान दिएर हेर्नुहोला। मैले यो एउटा मतदान दिइरहेको छैन, मैले मुलुकको लागि आत्मदान दिँदैछु। मेरो एउटा भोटले यो देशको स्वाभिमान जोगाउनका लागि अमूल्य काम गर्नेछ भनेर हेरेर मतपत्रलाई नमन गरेर तपाईहरूले चारवटा सूर्यमा छाप हान्नुहोला र दुई क्षेत्रमा गोलाकार भित्रको हँसिया हतौडामा भोट दिएर अब स्थायी सरकार, अब समृद्धिको सरकार, अब विकासको लागि सरकार, एनफ पोलिटिक्स एनफ, पुग्यो, नो राजनीति, नो लडाईँ, नो झगडा। आज बिहानमा हामी आउँदै गर्दाखेरि बिर्ता मोडमा मेयर ध्रुव शिवाकोटीको घरमा माछाको तरकारी पाकेको थियो। हामीलाई खुवाउनलाई उहाँले भन्दै हुनुहुन्थ्यो, यो माछा अन्तबाट ल्याएको होइन, भियतनामबाट ल्याएको माछाको बच्चा हो। हेर्नुहोस्, 1945 देखि 75 सम्म लडाईँ गरेर अमेरिका जस्तो देशसँग युद्ध गरेको राष्ट्र भियतनाम आज हामीलाई माछा पठाउन सफल भयो। हामी किन पठाउन सकिरहेका छैनौँ? के कमी छ हामीमा? कमी छ त राजनैतिक स्थायित्वको कमी छ। That's why हामी जहाँका तहीँ छौँ, हाम्रो सपना जस्ताको तस्तै छ। हामी विकासमा अगाडि बढ्नै सकेनौँ। मलेसिया जहाँ आन्तरिक द्वन्द्व छ, कलह छ, जहाँ साम्राज्यवादको चपेटामा पर्यो, करिब 20 वर्ष अघि मात्र मलेसियाको हात महाथिर मोहम्मदको छेउमा पुग्यो। महाथिर मोहम्मदले मलेसियाको अनुहार फेरिदिए, उज्यालो भरिदिए। 2070 सालमा महाथिर मोहम्मद काठमाडौँ आएको बेलामा प्रवचन कार्यक्रममा भनेका थिए, देश बनाउन समय लाग्दैन, मूल कुरा राजनैतिक स्थायित्वको हो भनेर। अब हामीले यही हो मौका, राजनैतिक स्थायित्वका लागि मतदान गर्दैछौँ। केपी ओलीको नेतृत्वमा बन्ने सरकारका लागि मतदान गर्दैछौँ। अब हामीले देश बनाउनका लागि मतदान गर्दैछौँ। That's why I want to tell you one thing. Nepal needs political stability, good governance, rule of law, zero tolerance against corruption, peace and prosperity. तपाईहरूका लागि गीत पनि लिएर आएका थियौँ, छौँ। चर्चित तपाईहरूको प्रिय कलाकार बद्री पङ्गिनी, साथमा वैकुण्ठ महत युवा कलाकार, सैपनी माले मै पनि एमाले भन्ने गायिका सुप्रिया भण्डारी, प्रिया भण्डारी लगायत हामी उपस्थित भएका थियौँ। तर दुर्भाग्य, यो देशको एउटा अग्रज नेता, शीर्ष नेता, वरिष्ठ नेता, लाखौं लाख कार्यकर्ताका एउटा अभिभावक पुष्पकमल दाहालज्यूलाई पुत्र शोक परेको छ। यो घडीमा एउटा युवा नेता जो केन्द्रीय सदस्य आफैमा हुनुहुन्थ्यो, एउटा पिताका सहयोगी सारथी हुनुहुन्थ्यो, उहाँको असामयिक निधन भएको छ। यो घडीमा मलाई गलामा माला लगाउने पनि मन लागेन, मलाई यो अवसरमा गीत गाएर रमझम गर्न पनि मन लागेन। त्यसै कारणले गर्दा यहाँहरू समक्ष म क्षमा प्रार्थी छु। म अर्को पटक जब जित्नुहुनेछ लालबाबु पण्डितले, जब जित्नुहुनेछ भानुभक्त ढकालले, जब जित्नुहुनेछ सम्पूर्ण हाम्रो वाम गठबन्धनका उम्मेद्वारहरूले, हामी फेरि यो विराट चोक, नामै विराट छ, उपस्थिति नै विराट छ, तपाईहरूको यो ठाउँै विराट छ, यस्तो विराट ठाउँमा फेरि यसै मञ्चमा हामी उपस्थित हुनेछौँ, नाच्नेछौँ, गाउनेछौँ। समृद्ध मुलुकका लागि, हँसिलो अनुहार पार्ने नेपाल आमाका लागि हामीले गीत सङ्गीतका बौछार गर्नेछौँ। हाम्रा गोडाहरू नाच्नेछन्, हाम्रो मस्तिष्क नाच्नेछ, समृद्ध नेपाल हुनेछ, खुसी हुनेछिन् नेपाल आमा। 5-5 हजार मात्र त के भयो र, यो देशको काया पलट गर्ने सोच र अभियान लिएर आएको एउटा दस्ता अगाडि बढ्दैछ। यो अभियानलाई, यी पाइलाहरूलाई साथ दिउँ सधैँभरि। यो राष्ट्रको जय होस्, जय होस् नेपाली जनको, जय होस् हाम्रो राजनीतिको शुद्धिकरण होस् यो भूमि, अनि सधैँ सधैँ नेपालीले सुन्दर र सधैँ सधैँ आफ्नो विकासको मात्र गीत गाउन सकौँ। हार्दिक अभिनन्दन, नमस्कार।